दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। 10 वर्षीय बालक उज्जवल विश्वकर्माको आत्माको शान्तिको लागि कृपया कमेन्ट बक्समा आरआईपी लेखिदिनुहोला। कपनको ढलमा खसेका बालकको शव ललितपुरको महाङ्काल गाउँपालिका स्थित बागमती नदी किनारमा शव फेला परेको छ। उनी गएको मंगलबार कपन स्थित ढलमा खसेका थिए। गत मंगलबार उज्जवल कपन स्थित ढलमा खसेपछि उनको खोजी थालिएको थियो। कपन क्षेत्रमा गत मंगलबार राति 8 बजेतिर मुसलधारे वर्षा भएको थियो। काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठको सिमानामा पर्ने मिलन चोकको सडकको बीचमा ढल छ। त्यही हिँड्दा हिँड्दै 10 वर्षीय उज्जवल विश्वकर्मा ढलमा खसेर बेपत्ता हुनुभएको थियो। उनको आज सब चिन्नै गाह्रो हुने अवस्थामा बागमती नदी किनारमा भेटिएको छ। उज्जवल 11 महिनाको हुँदा आमाले छोडिन्। त्यही बेलादेखि बुवा पनि साथमा छैनन्। बुवा कहाँ छन् कसैलाई थाहा छैन। उज्जवललाई हजुरबुवा, हजुरआमा र फुपूले हुर्काएका थिए। सुकुम्बासी बस्तीमा हजुरबुवा हजुरआमा बस्छन् भने फुपू अनिता विश्वकर्मा कोइराला कपनको खरीबोटमा बस्ने गर्छिन्। कपनको खरीबोट स्थित फुपू अनिता कोइरालाको घरमा बसिरहेका उज्जवल हजुरबुवासँग 7 तलेमा रहेको घरमा फर्किँदै थिए, तर घर पुग्न नपाई उनी ढलमा खस्न पुगे। मुसलधारे वर्षा भएपछि रमाउँदै आइरहेको उज्जवल मुख नछोपिएको ढलमा खसेर बेपत्ता भएको प्रत्यक्षदर्शीले बताएका छन्। प्रत्यक्षदर्शीका अनुसार भाइ भाइ भनेर रोक्दा रोक्दै पनि उज्जवल उफ्रिएर पुल र पानी जमेको ठाउँ बराबर होला सोचेर हाम फालेका थिए, तर त्यही ढलमा बगेको पानीले उनलाई बगाएर लगेको थियो। चारैतिर पसल बन्द गर्ने समयमा यस्तो घटना भएको देखेपछि रजनी बोगटी लम्सालले पुलिसको कन्ट्रोल रुममा फोन गरेर घटनाको बारेमा जानकारी गराएकी थिइन्। बालक ढलमा खसेर बेपत्ता भएको जानकारी पाएको 15-20 मिनेटमा पुलिस घटनास्थलमा पुगेको थियो। रातको 10-11 बजेसम्म पनि बच्चाको खोजी गर्दा भेट्न सकिएको थिएन। मुसलधारे वर्षापछि ढलमा आएको बाढी, त्यसमाथि पनि ढलको मुख नछोपिएको र वरिपरि बार नलगाएको हुँदा यो घटना घटेको प्रत्यक्षदर्शीले बताएकी छिन्। सरकारको लापरवाहीले गर्दा एकजना बालकको मृत्यु हुन पुगेको छ। यो घटना भएपछि भने ढलको वरिपरि बार लगाइएको छ। कपन क्षेत्रको बाटो बिग्रिएको 4 वर्ष भइसक्यो र केही महिना अघिदेखि ढल राखिएको क्षेत्रमा ढलान गर्ने काम भइरहेको थियो। बर्खायाममा काम गर्न नसकेपछि त्यो ढल नछोपी धराप पारेर छाडिएको स्थानीयवासीले बताएका छन्। स्थानीय तहलाई समेत जानकारी गराउँदा पनि व्यवस्था गरेपछि यस्तो घटना हुन पुगेको हो। महानगरीय प्रहरी र विपद व्यवस्था लगायत प्रहरी टोलीले उज्जवलको केही दिन अघिदेखि लगातार खोजी गरिरहेको थियो। त्यस दिन पानीको प्रवाह बढी भएको हुँदा उज्जवललाई बगाएर अन्यत्रै लगेको छ कि ढलभित्रै कतै अड्किएको छ भन्ने कुरामा प्रहरी अन्यलमा थियो। सडकमा विकास निर्माणका काम अधुरै छोड्ने र यस्तो ठाउँमा सङ्केत चिन्ह वा तारबार समेत नलगाउने बानीले गर्दा यस्ता घटना घटिरहेका छन्। यो सबै लापरवाहीकै कारणले गर्दा यस्तो घटना घटेको पाइएको हो। काठमाडौँवासीका लागि भने यो घटना नौलो होइन। यस्ता घटना पटक पटक घटिरहेका छन्। तर पनि विकास निर्माणको काम गर्ने निकायको लापरवाहीले गर्दा सर्वसाधारणले अकालमा ज्यान गुमाउनु परिरहेको छ। सडक, खानेपानी, ढल तथा त्यससँग सम्बन्धित विकासका काम गर्दा ठाउँ ठाउँमा ज्यानमारा धराप खाल्टाहरू यथावत रहँदा त्यसमा नै खसेर धेरैले ज्यान गुमाउनु परेको छ। यस्ता विषयमा भने सरकार गम्भीर बन्न सकेको छैन। ढलमा खसेर बेपत्ता भएको 5 दिनपछि उनको शव फेला परेको हो। महानगरीय प्रहरी परिसर ललितपुरकी एसएसपी किरण बज्राचार्यका अनुसार स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका हुन्। उनका आफन्तले बालकको पहिचान गरेका छन्। शनिबार साँझ स्थानीयले शव बागमती नदी किनारमा देखेका थिए। उनको अनुहार चिन्न नसकिने अवस्थामा थियो, तर उनले लगाएको लुगाबाट पहिचान खुलेको हो। उनले कपन मावि लेखेको लुगा लगाएका थिए। काठमाडौँ स्थित खहरे खोलाले काठमाडौँ महानगरपालिका 6 र बुढा नीलकण्ठ नगरपालिका 12 को सिमाना छुटाउँछ। विगतमा यसलाई स्थानीय स्यालमती र चुखुचा पनि भन्ने गर्थे। 2056मा खोला मासेर 48 इन्चको पाइप बिछ्याइएको थियो। त्यसपछि कालोपत्रे सडक बनाइएको थियो। खोला किनारका जग्गाले सुनको भाउ पाएको थियो। केही वर्षमै गगनचुम्बी भवन पनि ठडिए। घरको टोयलेटबाट निस्किएका फोहोर ह्याम पाइपमा मिसियो। बस्ती बाक्लिएसँगै ह्याम पाइपको ढल सानो भयो। बर्खामा थेग्न नसकेर ढल फुट्न थाल्यो। बागमती प्रदेश अन्तर्गतको सिँचाइ आयोजनाले केही महिनादेखि यो सडक ढलान गर्दै थियो। आयोजनाले झन्डै करोड रुपियाँ खर्च गरिसकेको छ, तर ढलको सुधार अझै भएको छैन।